बाह्रको निजगढ नगरपालिका 4 पुरान टोल स्थित विशाल बद्रीनाथ मन्दिर परिसरमा सञ्चालित ब्रह्म उत्सव तथा महायज्ञ समापनको चौथो दिनमै आयव्यय सार्वजनिक गरिएको छ। फागुन 25 देखि चैत 2 गतेसम्म महायज्ञ र चैत 1 देखि 3 गतेसम्म मन्दिरको वार्षिक उत्सवको रूपमा ब्रह्मोत्सव सञ्चालन भएको थियो। महायज्ञ मूल समारोह समितिले मन्दिर परिसरमा शुक्रबार पत्रकार सम्मेलन गरेर आयव्यय सार्वजनिक गरेको हो। समितिको संयोजक अन्जु नेपालीले महायज्ञबाट 16,33,072 रुपियाँ दान सङ्कलन भएको जानकारी गराएकी छन्। महायज्ञ र 3 दिन सञ्चालित ब्रह्मोत्सवमा 10,04,429 रुपियाँ खर्च भएको छ, जसमा वार्षिक रूपमा आयोजना हुने ब्रह्मोत्सवमा 2 लाख बढी खर्च भएको छ। महायज्ञबाट बचत भएको 6,28,643 रुपियाँ अक्षय कोष स्थापना गर्ने जानकारी गराउँदै यज्ञमा दान गर्न छुटेका व्यक्ति तथा संघ संस्थालाई अक्षय कोषमा सहभागी हुन आह्वान समेत गरिन्। महायज्ञमा 10,000 बढी दान गरेका दाताको नाम मन्दिरको शिलालेखमा लेखिने भएको छ। मन्दिर स्थापनादेखि विभिन्न सहयोग गरेका दाताको नाम समेत लेख्ने योजना रहेको र सो कार्य 2 महिनाभित्र सम्पन्न गर्ने योजना रहेको पनि जानकारी गराएको छ। महायज्ञको खर्च व्यवस्थापनका लागि निजगढ नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयबाट 1 लाख, वडा कार्यालयबाटै सौन्दर्यकरणका लागि 2 लाख, प्रदेश सांसद त्रिलोकी प्रसाद चौधरीबाट मन्दिर क्षेत्रको जग्गा संरक्षणको लागि प्रदेश सरकार मार्फत 30 लाखको प्रतिबद्धता प्राप्त भएको संयोजक नेपालले जानकारी गराएकी छन्।
हामीलाई महायज्ञमा प्रतिबद्धता यसै वडाको वडा कार्यालयबाट 1 लाख चाहिँ यो महायज्ञको खर्च व्यवस्थापनलाई भनेर 1 लाख छुट्याउनु भएको छ र 2 लाख चाहिँ यो भौतिक संरचनाको सौन्दर्यकरणलाई भनेर 3 लाख वडा कार्यालयले छुट्याइएको छ। र यसरी नै यो कम्पाउन्ड प्रदेश माननीय त्रिलोकी चौधरीले यो मन्दिर परिसरको जग्गालाई चाहिँ संरक्षण गर्नको लागि भनेर 30 लाखको इस्टिमेट गरेर हामीले पठाइसकेका छौँ प्रदेशमा पनि। र अनि ठुला दाताहरू भनेको हाम्रै उहाँहरू नै हुनुहुन्छ। र पछि यो राधा सर्वेश्वर एकादशीले 60,155 रुपियाँ ठुलो दाता उहाँहरूबाट उठेको छ। र अर्को केदार काफ्ले काठमाडौँ बुढानी बौद्धबाट उहाँले 50,555 रुपियाँ दिनुभएको छ। र यसरी नै 30,000, 25,000, 11,000 दिने दाताहरू धेरै हुनुहुन्थ्यो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
मन्दिर संरक्षण समितिका संयोजक रामचन्द्र बुढाथोकीले विगतमा भएका आम्दानी र खर्चबारे सार्वजनिक नहुँदा विभिन्न गुनासो आएकोले यो पटक 4 दिनमै आयव्यय सार्वजनिक गरिएको बताएका छन्।
त्यसको चाहिँ अब सबै कुरा समाज नआएको भएर त्यसको अहिले पनि त्यस्तो गुनासो आइरहेको छ। हामीले त्यसलाई चाहिँ एकदमै अहिले ख्याल गरेका थियौँ कि जस्तै अब हाम्रो अब अहिलेको पालमा खट्नुहुने हाम्रो सचिवालयका सर हुनुहुन्छ, उहाँ यति खटेर हिसाब किताब राख्नुभयो नि, हामीले यहाँबाट 12 बजी हामी गयौँ भने पनि बुद्धबहादुर अधिकारी सर चाहिँ त्यो सबै कलेक्सन गर्नुभएको थियो एकदमै। त्यसरी नखट्या भए अहिले हामीले यो यति छिटो सुनाउन सक्थेन। हामीहरू 4 दिनको बादमा सबै हिसाब किताब तयार गऱ्यौँ, सबै तयार गरेर हामी चाँडो अब हामीले यो 2 महिनाभित्रमा हामी शिलालेख पनि लेख्छौँ। शिलालेखलाई अब ठुलो उस्तोमा बनाएर होइन, हामीले मन्दिर यहाँ परिसरमै लेखेर उहाँहरूको सबै नाम र हामीले 290 जना कति दाता हुनुहुन्छ उहाँहरू चाहिँ सबै एक चाहिँ उतारेर अक्षय कोषको अलग उहाँहरूको सबै अलग राखेर राख्छौँ। सकेसम्म चाह्यो भने हामीले यहाँको भक्तजना गुनासो अनुसार योभन्दा पहिलाको पनि केही हाम्रो डाटा पायो भने हामी त्यसको पनि एउटा छुट्टै राखिदिनेछौँ उहाँहरूको पहिलाको, किन अहिले अक्षय कोष भयो, पहिलाको चाहिँ भौतिक निर्माण अथवा शिलालेखमा भन्ने कुरा थियो, उहाँहरूको छुट्टै उद्देश्य थियो, अहिलेको छुट्टै उद्देश्य हो। हामीले अब त्यसरी सम्पन्न गर्दै गर्दा अहिले चाहिँ अब भक्तजनले के भन्न थाले भने राम्रो तौरमा सम्पन्न भयो, अब यो हामीले सबैको सहयोग छ, हामीले यतिको सहयोग सधैँ पाइरहौँ भन्ने चाहिँ हाम्रो यो विशाल बद्रीनाथको हाम्रो पनि चाहना हो। आगामी दिनमा हामीले उहाँहरूबाट यही अपेक्षा राख्छौँ। उहाँले सकेको दान दिनुभयो, हामीले करकाप कसैलाई थिएन, हामीले धेरै प्रक्रियाबाट प्रचार प्रसार गरेका थियौँ। धेरै सवारी साधनहरू हामीले उपलब्ध गराउन नसके पनि उहाँहरूले आफ्नै खर्चमा आएर टाढादेखि काठमाडौँदेखि हेटौँडादेखि रौतहटदेखि भएर सर्लाही धेरै ठाउँबाट चाहिँ हाम्रो भक्तजन आउनुभएको थियो। उहाँहरूलाई बस्ने बासिन्दा हामीले यसै घरमा यसै मन्दिरले व्यवस्थापन गरेका छौँ। जस्तै 7 दिनको लागि आउनुभएको उहाँहरू यो सक्दाखेरि उसो गर्दाखेरि 9 दिनसम्म बस्नु पऱ्यो। उहाँहरूलाई हामीलाई धेरै कठिनाइ भएर यो अलिक खर्च बढ्न गएको। हामीले चाहिँ खर्चको अनुमान चाहिँ थोरै कम थियो। यो उत्सवले गर्दाखेरि चाहिँ थोरै बढ्न गयो। यसमा चाहिँ अब हामी अर्कोचोटि गर्दा यसलाई अझ कसरी कलेक्सन गरेर अलिक कम गर्न सक्छौँ भने चाहिँ हामी त्यसको लागि हामी छलफल गर्नेछौँ। अब सबैलाई सफल पारिदिनु भयो, धेरै धेरै धन्यवाद। सबैलाई राधे राधे। अब तपाईँहरूको जनगुनासो अथवा भक्तजन केही गुनासो छ भने हामीलाई भन्न सक्नुहुन्छ। हाम्रो मूल समारोह समिति, मन्दिरका सदस्यहरू, यहाँका अरूहरूलाई पनि भन्न सक्नुहुन्छ। केही गुनासोहरू उहाँहरूको केही भएदेखि छुट्या कसैको नाम नआएकाहरू, हामीले भन्न भुलेहरू सबै आए चाहिँ हामीलाई भन्दा हुन्छ। हामी त्यो जहिले पनि छलफल गर्न तयार छौँ।
बाइट। मन्दिरका महन्त सुभाष बुढाथोकीले महायज्ञ सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। उनले आगामी दिनमा मन्दिरको सञ्चालनको लागि अक्षय कोषले सहयोग पुग्ने विश्वास व्यक्त गर्दै महायज्ञ सोचेको भन्दा धेरै सफल भएको पनि बताएका छन्।
अत्यन्त भव्य र सभ्यसँग सम्पन्न भएको छ। सबैले जानकारी गराउन चाहन्छु, किनकि हामीले जुन कल्पना गरेका थियौँ, जुन सोचका साथमा कार्यक्रमलाई अगाडि बढाएका थियौँ, त्योभन्दा पनि बढी भव्यसँग कार्यक्रम सम्पन्न भएको, जुन हामीले एउटा भक्तजनको अपेक्षा गरेका थियौँ, जुन उपस्थितिको अपेक्षा गरेका थियौँ, त्यसको पनि दोब्बर गुणाले उपस्थित भक्तजनको उपस्थिति भएको थियो। र जुन एउटा आशा थियो, आर्थिक सङ्कलनको केही थोरै आशा थियो कि बद्रीनाथ मन्दिरको अक्षयकोष निर्माण होस् भन्ने एउटा आश थियो, त्यो पनि यो कार्यक्रमले पूर्ण बनाएको छ। हामीले धेरै ठुलो त अपेक्षा गरेका थियौँ कार्यक्रम गर्ने बेलामा, र सबैले खुसीले दान गर्नुभएको, सहयोग गर्नुभएको छ यो मन्दिर चलोस् भनेर। सम्पूर्ण सहयोगी दानवीर दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला सुरुवातमा त यो कार्यक्रम गर्दै गर्दा काठमाडौँबाट एउटा कर्ताको भूमिका खेल्नुहुने सम्पूर्ण सीता काफले, स्वस्तिका थापा, अम्बिका केसी लगायत हेटौँडाबाट आउनुभएको माधवी दाहाल, माधवी चालिसे र अरू पनि धेरै हुनुहुन्छ, सबैको नाम त लिन सकिन्न। कर्ता आमाहरूलाई पनि पहिला सुरुवातमा त धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा 7 दिनसम्म रहेर श्रीमद् भागवतमा आफै कर्ता बनेर कार्यक्रमलाई ठुलो सहयोग पुर्याउनु भएको छ। र यसै गरेर यो अहिले हामीले आर्थिक सङ्कलन थोरै भयो भन्ने होइन, यो आर्थिक हाम्रो हिसाबमा यो धेरै भएको मान्नुपर्छ, किनकि अहिले मन्दिरको जुन उचाइ चाहिँ बढेको छ, धेरै उचाइ बढेको छ। बद्रीनाथ मन्दिर अहिले निजगढमा छ भनेर अहिले देशैभरि यसले चाहिँ प्रचार पुग्न गएको छ। त्यो पनि यो कार्यक्रमको ठुलो एउटा सफलता मान्नुपर्छ। आर्थिक पनि सङ्कलन हाम्रो राम्रै भएको, 16 लाख 16.5 लाख पैसा जम्मा हुनु र त्यसमा पनि अझै वडा कार्यालयको तर्फबाट अघि नै सुनिसक्यो हामीले 2 लाख थप हुनु र मध्य प्रदेशबाट पनि हामीलाई कम्पाउन्डको लागि थप हुनु, यो ठुलो एउटा सफलता भन्नुपर्छ। र अरू त यहाँ धेरै भन्नु छैन, किनकि बाँकी रहेका सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई, सहयोग गर्छु भन्नेहरूलाई पनि यो सधैँभरि खुल्ला छ। यहाँ अक्षयकोषमा सधैँ हजुरहरू बस्न सक्नुहुन्छ, आजीवन सदस्य सधैँ बन्न सक्नुहुन्छ भन्दै सबैलाई धेरै कार्यक्रम सफल बनाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले आशाका साथमा सब हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। जय श्री राधे।